नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
जहाँ सोसल साइट छ, सोसल साइटको हकमा हरेक सोसल साइट प्रयोगकर्ताले दर्ता हुनु पर्दैन। कृपया म अनुरोध गर्न चाहन्छु, फेसबुक दर्ता हुनुपर्छ। 26वटा मुलुकमा त म तपाईँहरूलाई अहिले नाम बताउन सक्छु, प्रचलित चर्चित देशहरूमा जर्मनीको कुरा गर्नुहोस् कि बेलायतको कुरा गर्नुहोस्, खुद अमेरिकाको कुरा गर्नुहोस् कि भारतको कुरा गर्नुहोस्, छन्। यहाँ चाहिँ हुनै नपर्ने, यहाँ दर्ता हुन नपर्ने। युट्युब पनि हुनुपर्छ, विच्याट पनि होला, क्यू पनि होला, इमो पनि होला। जो जसले यहाँ चलाउन चाहन्छ कम्पनीको रूपमा ऊ यहाँ दर्ता हुनुपर्दछ। यो हाम्रो सार्वभौम सत्ताको विषय पनि हो। अरू देशमा हुनुपर्ने, हाम्रो देशमा गर्नै नपर्ने भन्ने छ र त्यसले नागरिकलाई चलाउनको निम्ति बन्देज गर्दैन। नियम कानुन संसारमा हुन्छ, दण्ड र जरिवाना सबैतिर छ। त्यहाँ जर्मनीमा 24 घन्टाभित्र कुनै चिज गलत रहेछ भने हटाउनुपर्छ। ट्विटरमा कानुन छ, 6 करोड अमेरिकी डलरसम्म जरिवाना गर्ने कुरा छ। यहाँ त त्यो छैन। डेमोक्रेट मुलुकहरूको कुरा गर्नुहुन्छ भने पनि हामीले विश्वमा प्रचलित कुराहरूलाई नै हाम्रो विशेषतामा लागू गर्न खोजेका छौँ। यो कुनै कम्युनिस्ट व्यवस्थाको सामाजिक इन्जिनियरिङभित्र यो विषय चलेको छैन। विश्वव्यापी लोकतान्त्रिकरणको मान्यताभित्र हामीले नयाँ हाम्रा व्यवस्थाहरूलाई अगाडि बढाउन खोजेका छौँ। यो के हो? यो त्यस्तो खासै नराम्रो कुरा हो जस्तो मलाई लाग्दैन। यदि लाग्छ भने हामी अरू नै फोरममा धेरै नै बहस गर्न सक्छौँ।
उद्योगी सबभन्दा धनी थियो, कपडा बनाउने उद्योगको उद्योगी सबभन्दा धनी थियो विश्वमा, स्टिल पाता बनाउने धनी थियो। तर आज धनी को हुँदैछ? सोसल सर्भिस, फेसबुक, अनलाइनहरू, युट्युबहरू, त्यसलाई कहीँ न कहीँ रेगुलेसन गरेन भने हाम्रो सेक्युरिटीको कुरा के छ? अमेरिकाको चुनावमा आज यो बहस भइरहेको छ। फेसबुकहरू चाहिँ विभिन्न ढङ्गले प्रयोग भएर रिजल्ट चाहिँ उलट पुलट भयो भन्ने बहस भइरहेको छ। हामीले अलग अलग व्यक्तिको फेसबुक दर्ता गर्न आऊ संचार मन्त्रालय भनेको हो जस्तो मलाई लाग्दैन। त्यो हुँदा पनि होइन, हाम्रो पार्टीको त्यो नीति पनि होइन। हाम्रो मन्त्रीजी पनि त्यसमा प्रश्न हुनुहुन्छ। हामीले यो भनेको फेसबुक हाम्रो नेपाल सरकारको कुनै न कुनै निकायमा आएर रजिस्टर हुनुपर्यो। हाम्रा कतिपय गोप्य सेक्युरिटी इन्फर्मेसनहरू छन्, ती कसरी लिक भइरहेका छन्? आज संचार माध्यम खालि सूचना पस्किने मात्रै छैन, यसले अनेक अनेक समस्याहरू सिर्जना गर्ने पनि सञ्चार माध्यमहरू बनिरहेका छन्। त्यसलाई कसरी रेगुलेसन गर्ने? हामी यस्तो एउटा सामरिक महत्त्वको ठाउँमा हाम्रो मुलुक छ। ठुला दुईटा ठुल्ठुला मुलुकहरू छन्, एकातिर चीन छ, अर्कोतिर भारत छ। सामरिक हिसाबले हामी दुनियाँको आँखा यो नेपालमा छ। आज कुनै एउटा देशको बारेमा वक्तव्य दियो भने सारा खण्डेर किन वक्तव्य दिस् भनेर किन क्वेसन सोध्छ भने त्यो सामरिक महत्त्वको ठाउँमा छ। यस्तो ठाउँमा भएको मुलुकले आफ्नो संवेदनशीलतालाई पनि ख्याल गर्छ। यसो भन्यो भने हाम्रो पार्टी कुनै पनि प्रकारको सूचना सम्प्रेषण गर्ने, विचार सम्प्रेषण गर्ने, कुनै पनि माध्यमहरूलाई प्रतिबन्ध लगाउने त्यो नीतिको घोर विपक्षमा छ। त्यो हुनै सक्दैन। त्यो नेपाल कम्युनिस्ट पार्टीको एजेन्डै होइन, त्यो हाम्रो बाटो नै होइन। त्यो बाटो जसले हिँड्नु छ हिँडे हुन्छ, तर नेपाल कम्युनिस्ट पार्टी त्यो प्रतिबन्धको बाटो हिँड्दैन, किनभने प्रतिबन्धका विरुद्ध लडेर आएको पार्टी भएको हुनाले हामीलाई त्यता जानु छैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
जहाँ सोसल साइट छ, सोसल साइटको हकमा हरेक सोसल साइट प्रयोगकर्ताले दर्ता हुनु पर्दैन। कृपया म अनुरोध गर्न चाहन्छु, फेसबुक दर्ता हुनुपर्छ। 26वटा मुलुकमा त म तपाईँहरूलाई अहिले नाम बताउन सक्छु, प्रचलित चर्चित देशहरूमा जर्मनीको कुरा गर्नुहोस् कि बेलायतको कुरा गर्नुहोस्, खुद अमेरिकाको कुरा गर्नुहोस् कि भारतको कुरा गर्नुहोस्, छ नि। यहाँ चाहिँ हुनै नपर्ने, यहाँ दर्ता हुन नपर्ने, युट्युब पनि हुनुपर्छ, विच्याट पनि होला, क्यू पनि होला, इमो पनि होला। जो जसले यहाँ चलाउन चाहन्छ कम्पनीको रूपमा ऊ यहाँ दर्ता हुनुपर्दछ। यो हाम्रो सार्वभौम सत्ताको विषय पनि हो। अरू देशमा हुनुपर्ने, हाम्रो देशमा गर्नै नपर्ने भन्ने छ र त्यसले नागरिकलाई चलाउनको निम्ति बन्देज गर्दैन। नियम कानुन संसारमा हुन्छ, दण्ड र जरिवाना सबैतिर छ। त्यहाँ जर्मनीमा 24 घन्टाभित्र कुनै चिज गलत रहेछ भने हटाउनुपर्छ। ट्विटरमा कानुन छ, 6 करोड अमेरिकी डलरसम्म जरिवाना गर्ने कुरा छ। यहाँ त त्यो छैन। डेमोक्रेट मुलुकहरूको कुरा गर्नुहुन्छ भने पनि हामीले विश्वमा प्रचलित कुराहरूलाई नै हाम्रो विशेषतामा लागू गर्न खोजेका छौँ। यो कुनै कम्युनिस्ट व्यवस्थाको सामाजिक इन्जिनियरिङभित्र यो विषय चलेको छैन। विश्वव्यापी लोकतान्त्रिकरणको मान्यताभित्र हामीले नयाँ हाम्रा व्यवस्थाहरूलाई अगाडि बढाउन खोजेका छौँ। यो के हो? यो त्यस्तो खासै नराम्रो कुरा हो जस्तो मलाई लाग्दैन। यदि लाग्छ भने हामी अरू नै फोरममा धेरै नै बहस गर्न सक्छौँ।
उद्योगी सबभन्दा धनी थियो, कपडा बनाउने उद्योगको उद्योगी सबभन्दा धनी थियो विश्वमा, स्टिल पाता बनाउने धनी थियो। तर आज धनी को हुँदैछ? सोसल सर्भिस, फेसबुक, अनलाइनहरू, युट्युबहरू, त्यसलाई कहीँ न कहीँ रेगुलेसन गरेन भने हाम्रो सेक्युरिटीको कुरा के छ? अमेरिकाको चुनावमा आज यो बहस भइरहेको छ। फेसबुकहरू चाहिँ विभिन्न ढङ्गले प्रयोग भएर रिजल्ट चाहिँ उलट पुलट भयो भने बहस भइरहेको छ। हामीले अलग अलग व्यक्तिको फेसबुक दर्ता गर्न आऊ संचार मन्त्रालय भनेको हो जस्तो मलाई लाग्दैन। त्यो हुँदा पनि होइन, हाम्रो पार्टीको त्यो नीति पनि होइन। हाम्रो मन्त्रीजी पनि त्यसमा प्रश्न हुनुहुन्छ। हामीले यो भनेको फेसबुक हाम्रो नेपाल सरकारको कुनै न कुनै निकायमा आएर रजिस्टर हुनु पर्यो। हाम्रा कतिपय गोप्य सेक्युरिटी इन्फर्मेसनहरू छन्, ती कसरी लिक भइरहेका छन्? आज संचार माध्यम खालि सूचना पस्किने मात्रै छैन, यसले अनेक अनेक समस्याहरू सिर्जना गर्ने पनि सञ्चार माध्यमहरू बनिरहेका छन्। त्यसलाई कसरी रेगुलेसन गर्ने? हामी यस्तो एउटा सामरिक महत्त्वको ठाउँमा हाम्रो मुलुक छ। ठुला दुईटा ठुल्ठुला मुलुकहरू छन्, एकातिर चिन छ, अर्कोतिर भारत छ। सामरिक हिसाबले हामी दुनियाँको आँखा यो नेपालमा छ। आज कुनै एउटा देशको बारेमा वक्तव्य दियो भने सारा खण्डेर किन वक्तव्य दिस् भनेर किन क्वेसन सोध्छ भने त्यो सामरिक महत्त्वको ठाउँमा छ। यस्तो ठाउँमा भएको मुलुकले आफ्नो संवेदनशीलतालाई पनि ख्याल गर्छ। यसो भन्नेहरूलाई हाम्रो पार्टी कुनै पनि प्रकारको सूचना सम्प्रेषण गर्ने, विचार सम्प्रेषण गर्ने, कुनै पनि माध्यमहरूलाई प्रतिबन्ध लगाउने त्यो नीतिको घोर विपक्षमा छ। त्यो हुनै सक्दैन। त्यो नेपाल कम्युनिस्ट पार्टीको एजेन्डै होइन, त्यो हाम्रो बाटो नै होइन। त्यो बाटो जसले हिँड्नु छ हिँडे हुन्छ, तर नेपाल कम्युनिस्ट पार्टी त्यो प्रतिबन्धको बाटो हिँड्दैन, किनभने प्रतिबन्धका विरुद्ध लडेर आएको पार्टी भएको हुनाले हामीलाई त्यता जानु छैन।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।
जहाँसम्म सोसल साइट छ, सोसल साइटको हकमा हरेक सोसल साइट प्रयोगकर्ताले दर्ता हुनु पर्दैन। कृपया म अनुरोध गर्न चाहन्छु, फेसबुक दर्ता हुनुपर्छ। 26वटा मुलुकमा त म तपाईँहरूलाई अहिले नाम बताउन सक्छु। प्रचलित चर्चित देशहरूमा जर्मनीको कुरा गर्नुहोस् कि बेलायतको कुरा गर्नुहोस्, खुद अमेरिकाको कुरा गर्नुहोस् कि भारतको कुरा गर्नुहोस्, छ नि। यहाँ चाहिँ हुनै नपर्ने, यहाँ दर्ता हुन नपर्ने, युट्युब पनि हुनुपर्छ, विच्याट पनि होला, क्यू पनि होला, इमो पनि होला। जो जसले यहाँ चलाउन चाहन्छ कम्पनीको रूपमा ऊ यहाँ दर्ता हुनुपर्दछ। यो हाम्रो सार्वभौम सत्ताको विषय पनि हो। अरू देशमा हुनुपर्ने, हाम्रो देशमा गर्नै नपर्ने भन्ने छ र त्यसले नागरिकलाई चलाउनको निम्ति बन्देज गर्दैन।
नियम कानुन संसारमा हुन्छ, दण्ड र जरिवाना सबैतिर छ। त्यहाँ जर्मनीमा 24 घन्टाभित्र कुनै चिज गलत रहेछ भने हटाउनुपर्छ। ट्विटरमा कानुन छ, 6 करोड अमेरिकी डलरसम्म जरिवाना गर्ने कुरा छ। यहाँ त त्यो छैन। डेमोक्रेट मुलुकहरूको कुरा गर्नुहुन्छ भने पनि हामीले विश्वमा प्रचलित कुराहरूलाई नै हाम्रो विशेषतामा लागू गर्न खोजेका छौँ। यो कुनै कम्युनिस्ट व्यवस्थाको सामाजिक इन्जिनियरिङभित्र यो विषय चलेको छैन। विश्वव्यापी लोकतान्त्रिकरणको मान्यताभित्र हामीले नयाँ हाम्रा व्यवस्थाहरूलाई अगाडि बढाउन खोजेका छौँ। यो के हो? यो त्यस्तो खासै नराम्रो कुरा हो जस्तो मलाई लाग्दैन। यदि लाग्छ भने हामी अरू नै फोरममा धेरै नै बहस गर्न सक्छौँ।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com।